News from Nepal as it happens. Nepalnews.com.
प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले नेपालमा महिला पनि प्रधानमन्त्री बन्न सक्ने बताउनु भएको छ। राष्ट्रिय मेलमिलाप दिवसका अवसरमा नेपाल महिला संघले आज राजधानीमा आयोजना गरेको चियापान समारोहमा प्रधानमन्त्री कोइरालाले सो कुरा बताउनु भएको हो। साथै उहाँले महिलाहरू नेतृत्व तहमा पुग्न सक्ने दावी गर्दै थप अधिकार प्राप्तिका लागि अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
महिला र पुरुष भनेको बग्गीको दुई चक्का हुन्। एउटा चक्काले मात्र बग्गी हिँड्न सक्दैन, दुईटै चक्का भयो भने मात्र बग्गी हिँड्न सक्दछ। त महिला र पुरुषले सँगसँगै काँधमा काँध मिलाएर अगाडि बढ्यो भनेदेखि राष्ट्र निर्माण हुन्छ, राष्ट्र एउटा नौलो दिशातिर जान सक्दछ। त्यसैले
विक्रम सम्वत 2033 सालमा जननेता विश्वेश्वर प्रसाद कोइराला सबै धार र विचारका नेपालीहरूबीच मुलुकको सङ्कट र अस्तित्व रक्षाका लागि मेलमिलाप आवश्यक छ भन्दै भारत निर्वासनबाट नेपाल फर्कनु भएको थियो। यसैको निरन्तरता स्वरूप नेपाली काङ्ग्रेसले प्रत्येक वर्ष पुस 16 गते मेलमिलाप दिवस मनाउँदै आएको छ। Bureau report, nepalnews.com.
News from Nepal as it happens. Nepalnews.com.